ल स्वागतम स्वागतम स्वागतम, welcome to नेपाल.
ल धन्यवाद। खै हात मिलाउ ल।
केही देख्दैन त पार्किङभित्र चाहिँ चस्मा लाउँदा त आम्मा अन्धकार छ त हौ, पुरै राति हिँडेको फिल। त्यसले के गर्यो भने होइन, तपाईँ र म त्यहाँ ठ्याक्क तपाईँलाई के भन्यो भने बाइक लिएर आउँछ तपाईँ यहाँ बस्नु भने त्यो एकछिन ट्रलीमा हात यसो गऱ्यो होला होइन।
हजुर, होइन चाहिँदैन हजुर। होइन, के छ त अनि हालखबर त?
हालखबर यस्तै त हो नि, काठमाडौँमा देखिहाल्नुभयो। एयरपोर्टमा झर्ने बित्तिकै 250 रुपियाँ झम्पारिहाल्यो त्यसले।
जो सामान लिन आउँछ त्यसलाई एक दिइहाल्नु भन्थ्यो त विश्वनाथले त, किन त्यस्तो भनेको?
एक दिइहाल्नु भन्नाले
कोही के
जो सामान आउँछ त्यसलाई एक दिइहाल्नु भन्छ अरे।
सामान लिन आउँछ रिमाइन्डर भन्छ नि।
लाउनु।
बबुले देऊ क्या अलिकति बबुले चिया खान्थ्यो ट्रलीमा कपाली।
हाँ ऊ झऱ्यो। हेलो गुड मर्निङ सबैजनालाई। सधैँ म 10 बजे उठ्ने मान्छे, आज चाहिँ 6 बजे उठेर एयरपोर्टको लागि निस्किरहेको छु। एयरपोर्टमा कसैलाई पिकअप गर्न जाँदैछु म आज, त्यही भएर चाहिँ एयरपोर्टको लागि निस्किरहेको छु। अहिले भनेको चाहिँ म त्रिपुरेश्वर चोकमा आइपुगिसकेको छु है त। त्रिपुरेश्वर चोक हो यो, दशरथ रङ्गशाला। यहाँ फुल पसल थियो यार, डोरी लगाएछ। सेट, जानै मिलेन नि, रङ वेमा पऱ्यो नि यार। अब कहाँ होला त नेक्स्ट? यति बिहान बिहानै पनि कस्तो डोरी लगाएको त यार। अहिले अफिस टाइम भएपछि अहिले 8-9 बजेदेखि पो सुरु हुनुपर्ने त, नत्र बिहानतिर त खासै हुँदैन नि त, यहाँ त लगाएको हुँदैन। अहिले 8 बजेतिरबाट चाहिँ यस्तो यो गर्छ, अनि बेलुकातिर भएपछि निकाल्ने हो त। बिहान बिहानै पनि राख्दो रहेछ। त्रिपुरेश्वर एरिया चाहिँ, त्रिपुरेश्वर थापाथली एरिया चाहिँ अलिक ज्यादै नै भिड हुन्छ क्या हो क्या बिहान बिहानै त। ट्राफिक लाइन बनाइहाल्दो रहेछ बिहान ड्युटी सुरु हुने बित्तिकै। यही एउटा बोट उखालेर लगिदिने क्या ठ्याक्क लाएर। माथिबाट जानु पर्थ्यो यार। जसरी पनि अब उही त होला होइन, नयाँ बानेश्वरबाट पुरानो बानेश्वर गएर शम्भु मार्ग भएर निस्किनु पर्यो है। यहाँबाट गयो भने त अब कति कुनै पुगेर पो जानुपर्छ त। म कस्तो यादै नगरिकन आएको, सिधै पो आइरहेको थिएँ। ठिकै छ, अब नयाँ बानेश्वर चोक चाहिँ पुग्नै पर्यो। बिहान त जाडै हुँदो रहेछ त। आम्मामा हैट, गर्मी महिना होइन र अहिले त असार महिना हो त। बिहान बिहान हिँड्दा त जाडै हुँदो रहेछ। ओ यत्रो ज्याकेट लगाएको छु र पनि यार थामेकै छैन, चिसो भइरहेछ, हावै चिसो हुँदो रहेछ बिहानको। बाइकमा हिँड्दा त बिहान त हावाले जाडो हुँदो रहेछ हौ। जाम परेछ, मासतिर जान त पाइन्छ होला। मालाई किनिदिउँ कि क्या एउटा फुल पसलै नभेट्ने भयो अब यार। एयरपोर्ट आइपुग्न आइसक्यो, फुल पसलै भेट्दैन। एउटा बुके किनौँ भनेको, मालाई किनेर ढ्याङ्ग लगाइदिउँ कि क्या। अब यता पाएन भने एउटा खाँदै किनिदिनु पऱ्यो एउटा। तर हुनुपर्ने त यार, तेरिका फुल पसलै छैन भने। यिनीहरू फेरि के डिस्टर्ब गर्छ यार मलाई यार, जता हिँडे पनि गाडीले डिस्टर्ब मात्रै गर्छ त। म झन्डै अघि उता गएको यार, जाने त म उतै हो, छोड्दै त्यहाँ पार्किङ गरेर यहाँ ट्राई गर्छु लास्ट।
तलै पार्किङ।
ल हस्, limited height, drive slow, 2.3 meter कता हो, यतै राखिदिउँ है। ट्याक्क लाएर धेरै भित्र किन राख्नु। ल अब भने मैले वेलकमको लागि चाहिँ बुके पनि किनिसकेको छु टक्क लाएर, एउटा सिङ्गल सनफ्लावर र यो चाहिँ हातैले बुनेको ह्यान्डमेड नै रहेछ होइन। टक्कसँगले अब बुके पनि आइसकेको छ हातमा। अब त्यो लाइनमा गएर चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ। 7 त बजिसक्यो, 7 बजे त झरिसक्नुपर्ने भनाइअनुसार। अब हेरौँ, वेट गरौँ एकछिन, कति वेट गर्नुपर्ने हो।
सो अब पुरै 1 घन्टाको वेटिङ पछि चाहिँ हाम्रो भेना आइपुगिसक्नु भएको छ। ट्याक्क हेडसेट लाएर आउनु भएको रहेछ अनि नचिनेर। ल स्वागतम स्वागतम स्वागतम, welcome to नेपाल.
ल धन्यवाद। खै हात मिलाउ। ल
गरेको त कसले खिचिदिने अब, यहाँ राख्नु फुल ट्याक्क लाएर।
ल। अरे बाप, यो त होममेड हो क्या हो?
अँ
कसले बनाएको यस्तो दामी?
मेनकाले
अरे बाफ रे बाफ,
स्पेसल तपाईँको लागि पठाएको,
होममेड बनाएर पठाएको छ।
होममेड होइन ह्यान्डमेड।
त्यही त, ह्यान्डमेड र होममेड एउटै त हो नि।
तपाईँ हो विक्रमको साथी? फोन गर्नुपर्छ, म चाहिँ हेरिरहेको
कहाँ अनि मेरो सिम त ऊ नै छैन, ब्यालेन्स भर्खर आइपुग्यो।
भर्खर आइपुग्नु भएको उहाँ पनि।
भेट्यो।
यहीँ त लडाउने होला, कहाँ त लडाउने?
चाबी खै कहाँ पुग्यो भनेर निकाल्दैछ।
तपाईँ विश्वनाथको को?
सालो
ए जो सामान लिन आउँछ त्यसलाई एक दिइहाल्नु भन्थ्यो त विश्वनाथले त, किन त्यस्तो भनेको?
एक दिइहाल्नु भन्नाले
खोइ त्यसै भन्थ्यो।
जो सामान आउँछ त्यसलाई एक दिइहाल्नु भन्छ अरे।
सामान लिन आउनेलाई
भन्न हो त्यो के रहेछ?
खोइ अँगालो हालिदिनु भनेको कि यो एउटा हो है।
झोलै हो।
अनि
तपाईँ कहिले रिटर्न जानुहुन्छ अब?
म एक महिनामा
हो, उसलाई औषधि हल्का सामान लगिदिनु ल,
अब हेरौँ त्यतिखेर के हुन्छ।
सकेसम्म लगिदिनु न ल।
हुन्छ अब हेरौँ।
म कल गर्छु नि हजुरलाई।
हजुर कहाँ गाडी चाहिन्छ? ट्याक्सी
गाडी चाहिँदैन होला, एउटा बाइकमै जान्छ।
ब्याकमै
जान्छ एउटा पार्किङमा चाहिँ यहाँ हाल्नु न
खोइ बाइक
पार्किङमा यहाँ तल अन्डरग्राउन्ड
अन्त।
त्यहाँ ल्याउनु दिँदैन, बाइक त्यहाँ ल्याउनु दिँदैन।
म ल्याउँछु उता परसम्म त हिँड्नु न ट्रलीमा, परसम्म
हुन्छ, निकालेर ल्याउँदा पनि हुन्छ। उतानिर बसेर उयो
यस्तो कोल्टाउँदा भाइ यसलाई
पुग्न परिहाल्छ।
निस्किने बाटो चाहिँ यही हो। हजुर उतानिर बसिराखेर उहाँले ब्ल्याक लिएर आउनुहुन्छ अनि राखेर लिएर जाँदा हुन्छ।
ल
उतानिर बस्नु।
कस्तो भयो त अनि फ्लाइट सक्सेस भयो, ए सफल भयो? कस्तो राम्रो भयो?
ठिकै हो, टाउको राम्रोसँग आइपुग्यो।
राम्रैसँग आइपुग्यो नि।
हजुर होइन चाहिँदैन हजुर।
ट्याक्सी पर्दैन त, एउटै छ, बाइकमै लगिदिन्छु म।
त्यसो नगर्नु न, हामीलाई
बसमा पैसा सकिसक्यो सर, आउनु न।
अब भने आइपुगिसकेको छ अनि निस्किनु पर्ने हुन्छ एयरपोर्टबाट। 8 बजिसक्यो, 6:45 7 बजे झर्छु भन्ने मान्छे 8 बजिसक्यो। 1 hour later भन्ने बेला भएको छ यहाँ। टक्कसँगले जानुपर्छ अब। एक्जिट हान्ने माथिबाटै त होला नि, एक्जिट हान्ने माथिबाटै हो होइन त। ए भेनालाई त उतै पठाइराख्नु पर्थ्यो क्या हो। यहाँ चाहिँ सुटिङ भइरहेछ पुरा, त्यो विदेशमा पुरै दुःख पाएर आएको भनेर चाहिँ एउटा सुटिङ बनाइरहेको छ। राम्रोसँग आइपुग्नु भयो, अब त जानुहुन्न नि विदेश भन्दै थियो। यहाँ सोध्नु पऱ्यो यार।
के भयो होला? ए उतै उतै, अँ उतैबाट।
एक्जिट चाहिँ कता हो? त्यहाँबाट निस्किएर माथिबाट हो?
हजुर।
ए भनेपछि भेनालाई पनि त माथि पैसा तिर्ने ठाउँमा चाहिँ राख्नु पर्थ्यो रहेछ। पैसा निकालिराख्नु पऱ्यो, कति रुपियाँ लिन्छ यार। चेन्ज पैसै छैन कि क्या यार, चेन्ज पैसा यति रहेछ कति। पार्किङभित्र त केही नदेख्दो रहेछ चस्मा लगाएर यार। के देख्दैन त पार्किङभित्र चाहिँ चस्मा लाउँदा त आम्मामा अन्धकार छ त हौ, पुरै राति हिँडेको फिल। यहाँ एउटा निस्किदिनु पर्ला।
रिमाइन्डर भन्छ नि।
लाउँछु।
कपिलले पनि देऊ रे अलिकति कपिलले चिया खान्थ्यो ट्रली गएर।
हाँ
नेपाली पर्दैन दुई चार यो दिनु त यता, यो तपाईँ समात्नु।
एक दुई रुपियाँ पनि छैन। सब पाएको क्या मैले। अब यहाँनिर कम रेट दिन्छ भनेर आउने दिन स्वात्सुत मैले
ए उतै साटेर आउनु
त्यो केडी चाहिँ लिने भनेको तपाईँले?
यसो चिन्नुहुन्छ नि एउटा एक दुईवटा
अब अर्कोचोटि आउँदा
ए मसँग चेन्ज नै छैन क्या फेरि यार।
भाइले
500को त चेन्ज छ, दिनु यहाँ पार्किङ लाइन चाहिन्छ।
छ कति
150 मात्रै फिर्ता, के को लागि पैसा दिनु लागेको?
अर्को छ यसो चिया खानु दिनु भएको एक केजी आएन 100 रुपियाँ
चिया सिया खानु कहाँ त्यत्रो दिएको नि, 150 दिउँ नि, 150।
हँ
एक
ट्याक्सीको केही भाडा भइगयो नि।
100 रुपियाँ राख्नु न, 400 दिनु है
छैन नि अब यो कि लानुहोस् तपाईँ नदिनु छैन भने त्यही हो दिँदा 250 छैन हौ भए दिइहाल्छु नि हौ सर के हाल्यो ल।
होला नि। एटिएम रहेछ सबै।
यो एटिएम होइन कहाँ एटिएम यो कार हो
250मा त ट्याक्सी आइहाल्थ्यो नि यार।
तिम्रो के अरे
यहाँ टेक्नु न अलि यता हो लुस पर्दैन हौ ल अलि उता ठिक्क पार्नु
लुस छ जस्तो लागेको थियो।
ऊ झऱ्यो,
भाइ त सर्दैन त बिस्तारै जाऊ मोबाइल उता ए आफैले बोक्नु।
खस्दैन क्या मोबाइल। हँ
उहाँ अलिक बचेर जानु,
जानी जानी चिट खाँदा केही फरक पर्दैन।
यहीँबाट 3-4 सिम लगिदिइहाल्थ्यो नि केटाहरूले। यसो सेफ्टी भएर जानु।
कस्तो रहेछ यार, 250मा त ट्याक्सी आइहाल्थ्यो नि।
त्यही त भनेको त नि तिमीलाई 100 रुपियाँ जति
चेन्ज नै थिएन क्या मसँग। यहाँ पार्किङमा दिने त चेन्ज थिएन, ठिक्क चेन्ज पनि हुन्छ कि भनेको। अब फेरि यहाँ चिट हानिदियो भने अर्को टेन्सन।
त्यो 250मा त अलिकति गर्दाखेरि उता आइहाल्थ्यो नि
ट्याक्सी आउँथ्यो त्यो 200मा त। कस्तो
ट्याक्सी हुन्थ्यो नि। ट्याक्सीमा 100 रुपियाँ चिया खानु 100 रुपियाँ दिँदा भइहाल्थ्यो।
कहाँ पुग्यो चिटै हरायो क्या। अन्त त्यसलाई के गरेको पैसा दिनुपर्ने हो?
केही न केही त्यत्तिकै नै,
80 रुपियाँ
केही न केही त्यत्तिकै खान खोजेको नि।
त्यो ट्रली उतैबाट लगेको त हो नि त्यति होइन?
त्यो ट्रली त्यही पनि त्यसले लाने हो नि, अरूले लान्छ नि।
होइन त्यही तपाईँलाई यता बस्नु भाइले बाइक लिएर आउँछ भनेर
त्यति हो त्यसले गरेको भनेको। अनि बाइकमा चढाइदियो।
दिनेको कुरा होइन क्या।
अब ट्याक्सी आउने पैसा लग्यो बेचकाममा हो कि होइन भन न। पानी सानी खानु बस्यो अब मस्त टाउको फुट्न आँटेको छु।
उडाइ हुन्छ क्या काठमाडौँमा मान्छेहरू त, म त दिक्क लाग्छ। त्यही भएर कहीँ हिँड्न मन लाग्दैन भने।
250 रुपियाँ चुना लगाइदिएको ब्याङ्कको त्यहाँनिर
फोकटमा 250 रुपियाँ क्या त।
त्यत्तिकै पैसा।
त्यसले गर्यो, त्यसले के गर्यो भने होइन, तपाईँ र म त्यहाँ ठ्याक्क तपाईँलाई के भन्यो भने बाइक लिएर आउँछ तपाईँ यहाँ बस्नु भने त्यो एकछिन ट्रलीमा हात यसो गऱ्यो होला होइन।
अनि पछाडि ट्याक्सीवाला आएको थियो है, के उसको भाइ छ भाइ छ भन। अनि भाइलाई चिया खाने यसो एक दुई केटी दिने भन्थ्यो। मसँग त्यही 1.5 केटी मात्रै थियो क्या,
एक केटीको कति हुन्छ नेपालीमा?
450। अनि त्यही
अनि त्यही भएर 450 हुँदो रहेछ र पो एक केटीको, त्यही भएर पो 250 लिइदियो फेरि।
भएर मैले केटी छैन भने त्यो पनि मसँग 1.5 केटी मात्रै थियो।
कस्तो रहेछ यार।
पानी सानी खानु बस्यो लास्ट।
के छ त अनि हालखबर भाइ?
हालखबर यस्तै त हो नि काठमाडौँमा देखिहाल्नुभयो। एयरपोर्टमा झर्नु बित्तिकै 250 रुपियाँ झम्पारिहाल्यो त्यसले।
250 नलागेको होइन,
त्यस्तै हो नेपालमा त हालखबर के हुनु अब। पैसा कमाउनु मात्र गाह्रो छ कि, त्यो 200 रुपियाँ कमाउनु मलाई
कम टाइम लाग्छ।
3-4 घन्टा लाग्छ। त्यसले एकैछिनमा लगिदियो, एकै मिनटमा।
पानी सानी चिसो चिसो खाउँ, चुरोट सुरोट खाउँ,
चेन्ज नै छैन भन्छ मुला यार, के खालको रहेछ त। चुरोट सुरोट खाने ठाउँ यतै छैन, अब तलतिरै जाउँ है।
चल्छ होइन, अलिक बाइक पनि गएको राम्रो चुरोट चुरोट खाऊ। एउटा एक प्याकेट मात्रै छ मैले खाने गरेको त्यो पनि हजार हजारमा केही गर्नै पाइनँ। हजार हजारमा भएको पैसा अलिअलि सर्टफुट पठाएँ, ट्याक्सी आइसकेको थियो, पैसा फटफट पठाइदिइहालेँ। त्यस पछाडि पनि दुधो त केही किन्नु पाएन, त्यही भेट ल्याएको थिएँ दुई तिनवटा। केही कसैलाई केही ल्याइनु भाइ है, नरिसाइ, त्यही चक्लेटहरू ल्याएको थिएँ। उहाँ त भाइ अहिले त आगोको झ्वाङ्ला हुँदैन,
आगोको के
आगोको झ्वाङ्ला आगो फुक्दाखेरि राप हुन्छ नि, राप कस्तो आउँछ ठ्याक्कै त्यस्तो।
अँ अँ
यहाँ ठिकै थियो तर बाइक राख्नु
ठाउँ छँदैछ नि। अब योभन्दा त काठमाडौँमा अब पारी अब खतै कटिहालियो। त्यसलाई केडी चाहिएछ तेरीमा मेरो 250 रुपियाँ लगेर
यसो भाइहरूलाई 40 रुपियाँको यसो एक दुई केडी चिनो दिनु है दाइ भन्छ।
त्यत्तिकै के जा अब यार। कस्तो म त मान्छेहरू देख्दा छक्कै पर्छु यार। अस्ति चाबेलमा पनि के, त्यो चाबेलको चोकमा त्यो सार्वजनिक टोइलेट
अनि तिमीले चाहिँ के भन्ठानेर दिएको नि?
होइन, तपाईँले अलिअलि पैसा दियो भन्नु बित्तिकै मलाई त थाहा भइसक्यो नि यसले टिप्स मागेको हो भनेर।
त्यही त।
के भन्दा चेन्ज थिएन मसँग नि, त्यही 500 रुपियाँ थियो।
अब मसँग पनि त्यही 1000 मात्रै थियो क्या, त्यही भएर त।
अनि त्यहाँदेखि त्यहाँ पार्किङमा दिने चेन्ज पनि थिएन क्या। लोन त नि अब यससँग चेन्ज होला साटौँ न त 150 दिउँ साटौँ भनेको। अब यहाँभन्दा धेरै उता चाहिँ नजाउँ है।
किन पक्का पक्का गाडीबाट कि त ऊ पछाडि होइन, यहाँ त छैन कहीँ
खाने ठाउँ छ त, उहाँ छ त,
खै।
यहाँ भनेको यो त किराना हो, किराना होइन यो।
खाइहाल्छ नि
अल्लाह ओ साला पर्स पनि पो यहीँ रहेछ यार। यो पर्स पनि बाइक अगाडि नै पो रहेछ, गोजीमा हाल्नै बिर्स्यो, झन्डै झरेछ।
तिम्रो पर।
अँ
मसँग पनि 1000 रुपियाँ मात्रै थियो कि, 1000 दिएको भए हजारै।
तर त्यसले 250को काम चाहिँ गरेकै हो भेना, तर त्यसले 250को काम चाहिँ गरेकै हो। लड्नु खोज्दाखेरि उठाइदियो नि त त्यसले, नथामेको भए पुरै छोडिदिन्थेँ मैले। यत्रो होइन नि, मैले ह्यान्डलले समातेको थिएन, तपाईँले त मोबाइल उ गर्नलाई के गर्नलाई हल्लियो नि त, अनि लडिगयो क्या। अनि यत्रो वेटमा म कहाँ थाम्न, म त एकछिन थामेँ नसकेर भुइँमा राखेर उठाउँ कि क्या जस्तो लागिरहेको थियो, त्यसले ठ्याक्कै उठाइदियो क्या।
250 लिइहाल्यो।
त्यसको अगाडि 250 ठिकै हो, 250 काम गर त्यसले।
त्यसले त मसँग केडी मागिरहेको थियो क्या।
त्यसलाई केडी
मसँग त्यही 1000 मात्रै भएर तिमीसँग एक दुई सय छ भने यसो 150 देउला भने तिमीसँग पनि छुट्टै रेन्जले
फेरि खुजुरा अझै नभएको चाहिने बेलामा चाहिँ हुँदैन क्या।
कहिले के
मलाई पनि पहिला पहिला बस्नै सक्दैन थियो, अब अहिले त बानी भइसक्यो। अँ
काम गर न।
झर्नु न, गेट त उता हो त। अनि
पक्कै दिएको अप्ठ्यारो टाइट टाइट टोइलेटमा कि मलाई सफा चाहिने।
यहाँ